दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 29 गते आज शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईंहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार छन्। अन्ततः किन नेताहरूलाई भट्टाभट नेपालमै गोली हानेर मारिँदैछ त, यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी छाड्ने नेताहरूको किन लर्को, स्वार्थी नेता हुन् वा दर्शक महानुभावहरू अवसरवादी नेता हुन्, यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री र जेनजीबीच निकै ठुलो भेटवार्ता भएको छ, यसबारे पनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। नेकपा एमाले चुनाव हुनै नदिने, चुनाव आखिर सरकारले कसरी तयार गर्दैछ त्यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बारे पनि निकै ठुलो खबर आएको छ। सम्भवतः रवि लामिछाने के भोलि छोड्दैछन् त, यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाईले कहाँ कहाँ के कति हुलदङ्गा मचाउँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण खबर छ। घेराबन्दीमा ओमप्रकाश अर्यालले केपी शर्मा ओली लगायतलाई पक्राउ नगरेको भन्दै जेनजीले के एक्सन लियो, यसबारे महत्त्वपूर्ण जानकारी छ। बब्लु गुप्ताको तारिफ गर्दै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, युवाहरूलाई सम्हाल्न हामीले बलियो मन्त्री छानेर पठाएका छौँ। नेपाली कम्युनिस्ट पार्टीलाई आयोगले दियो दल दर्ताको प्रमाणपत्र। मतदाता नामावली सङ्कलनको म्याद थप 5 दिन थपियो। कार्यदलबारे फरक फरक प्रस्ताव आएपछि नेपाली काङ्ग्रेसको बैठक अझै अनिर्णय। प्रधानमन्त्री कार्कीलाई युवा परिषदले बुझायो वार्षिक प्रतिवेदन। एनपीएलका लागि भित्रिए 4 विदेशी कमेन्टेटर, कहिलेदेखि हुँदैछ एनपीएल सुरु, के कस्तो छ अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 2,57,500 नयाँ मतदाता थपिए। मतदाता नामावली सङ्कलनको म्याद थप 5 दिन थपियो। भदौ 24 गतेको तोडफोड र आगजनीमा संलग्न 28 जना चितवन प्रहरीमा नियन्त्रण। ओडाध्यक्षमाथि गोली हान्ने प्रहरी नै रहेको खुलासा। जनार्दन पक्षको प्रगतिशील नागरिक पार्टी दर्ताका लागि आयोगमा निवेदन दर्ता। जेनजीका सातै प्रदेशका संयोजकले बुझाए प्रधानमन्त्री सुशीला कार्कीलाई एकीकृत 11 बुँदे सम्झौता पत्र। मधेसमा सत्ताको खेल, जनकपुरको चाबी सर्वोच्चमा। घनश्याम भूषालको नयाँ पार्टीको नाम नेकपा वामपन्थी केन्द्र। र दर्शक महानुभावहरू, ज्यान मार्ने र बलात्कार गर्ने बाहेकका थुनुवा मुक्त गर्ने सरकार र जेनजी बीच सहमति। शेरबहादुर देउवा काङ्ग्रेस सभापति देउवा सिङ्गापुरबाट आज स्वदेश सुटुक्क फर्किए। मन्त्री र सचिवलाई राखेर प्रधानमन्त्री कार्कीले भनिन्, भ्रष्टाचार नगर, जनताका लागि काम गर। धनुषामा गोली हानी हत्या गरिएको वडा अध्यक्षको हत्या घटनामा प्रहरी नै संलग्न भएको खुलासा। प्रधानमन्त्री सहित 8 जना मन्त्रीले बुझाए सम्पत्ति विवरण। खलेल र गौतम भने बाँकी। राजीनामा दिँदै सन्तोष परिवारले भने रासपा बाहेक फरक खालको राजनीतिक अभियानमा सक्रिय हुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले धमाधम पार्टी छाड्नुको कारण खोजौँ भन्दै गणेश कार्कीको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सरकार र जेनजी बीच सहमति भएको छ। जेनजी आन्दोलनमा ज्यान मार्ने र बलात्कार गर्ने बाहेकका थुनुवा मुक्त गर्ने सरकार र जेनजी बीच सहमति भएको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच ज्यान मार्ने र बलात्कार बाहेक अन्यको कसुरमा पक्राउ परेका आन्दोलनकारीहरूलाई तत्काल थुनामुक्त गर्ने सम्झौता भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधि बीच भएको सहमतिमा यसरी थुनामुक्त भएको व्यक्तिमाथि अनुसन्धान गर्ने अधिकार आयोगलाई हस्तान्तरण गर्ने सहमति भएको छ। आयोगले सिफारिस गरेको घटनामध्ये जघन्य अपराध बाहेक अन्य कुनै पनि घटनामा प्रहरीले जनआन्दोलनकारीहरूलाई पक्राउ गरी अभियोजन गरेको छ भने ती मुद्दालाई सरकारले मुल्तावीमा राखी ज्यान मार्ने कसुर र करणी सम्बन्धी कसुर बाहेक अन्य घटनामा पक्राउ परेका थुनुवाहरूलाई तत्काल थुनामुक्त गरी सो अनुसन्धान गर्ने अधिकार आयोगमा हस्तान्तरण गर्ने सम्झौता गरिएको छ। सरकारले 23 र 24 भदौमा भएको आन्दोलनको अनुसन्धान गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा न्यायिक आयोग गठन गरेको छ। आन्दोलनको समयमा भएको घटनाको छानबिन गर्न गठन गरिएको न्यायिक आयोग अधिकार क्षेत्रलाई लिएर प्रहरीसँग समेत मतभेद रहँदै आएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता यो सरकारलाई असंवैधानिक भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ढालेलै छाड्ने बताएका छन्। घेराबन्दीमा ओमप्रकाश अर्याल पनि परेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू नै सङ्कटमा पर्दै गएका छन्। प्रधानमन्त्री समेत रहेकी सुशीला कार्की निर्वाचन गराउने सम्बन्धमा दोहोरो दबावमा पर्दा उनी आफै सङ्कटमा रहेकी छन्। त्यस्तै अन्य मन्त्रीहरू समेत जेनजीको जनभावना, निर्वाचन र राजनीतिक सबलकै सम्बन्धमा नैतिक दबावमा पर्दै गएका छन्। यसले मुलुकमा थप अनिश्चय र अन्यलता पैदा गराएको छ। सुशीला कार्कीमाथि दबाव परेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। यसका लागि प्रधानमन्त्री कार्की स्वयंले निर्धारित समयमै निर्वाचन गराउन भरपूर प्रयास गरिरहेका छन्। यसमा धेरैजसो दलहरूले सहयोग गरिरहेका देखिन्छन्, तर विघटित सांसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निर्धारित मितिमा कुनै पनि हालतमा निर्वाचन सम्पन्न हुन नसक्ने दावी गर्दै आएको छ र उसले सांसद पुनर्स्थापनाको एजेन्डालाई नै प्रमुख बनाएर सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि आफ्नो कित्तामा ल्याउने प्रयास गरिरहेको छ। केपी शर्मा ओलीले सिङ्गापुरमा रहेका शेरबहादुर देउवासँग निरन्तर संवाद गर्दै सांसद पुनर्स्थापनाको एजेन्डामा आउन लिभिङ गरिरहेका छन्। यस्तोमा मात्रै नरोकिएका केपी शर्मा ओली सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र अवैधानिक घोषणा गर्दै हिँडिरहेका छन्। केपी शर्मा ओलीको यो अभिव्यक्ति निर्धारित मितिमा निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ र नेकपा एमाले सांसद विघटनका विरुद्धमा देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ। एमालेको यही कदमलाई लिएर अन्य दलहरूले पनि केपी शर्मा ओलीले नै निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गरेका छन्। यो आधारले पनि फागुन 21 को आम निर्वाचनका लागि नेकपा एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न सकिन्छ। यदि ओलीकै कारण निर्वाचन हुन नसके दर्शक महानुभाव वा निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझ गहिरो सङ्कटमा पर्ने देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि पनि सङ्कट चुलिएको छ। अन्तरिम सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याल नै जेनजी नेतृत्वबाट घेराबन्दीमा छन्। जेनजी अभियन्ताहरूले नै अहिले गृहमन्त्रीले माग सम्बोधन गर्न नसकेको भन्दै प्रश्न उठाइराखेको अवस्था छ। गृहमन्त्री अर्याल पनि गम्भीर नैतिक सङ्कटमा देखिएका छन्। जेनजीहरू नै विभिन्न समूहमा विभाजित हुँदा केहीले व्यवस्था परिवर्तनको माग गर्दै दर्शक महानुभावहरू हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको भावना राज्यले समयमै नबुझिदिँदा जनसङ्ख्याको यस समूहमा बेचैनी देखिएको बताएकी हुन्। युवाको भावना र आवश्यकता सम्बोधन गर्दै रचनात्मक मार्गतर्फ अग्रसर गराउनु पर्नेमा उनले जोड दिएकी हुन्। युवा परिषदको वार्षिक प्रतिवेदन ग्रहण गर्ने क्रममा उनले युवाहरूको भावना राज्यले नबुझिदिँदा जनसङ्ख्याको यस समूहमा बेचैनी देखिएको र अब राज्यले सम्बोधन गर्नै पर्ने बताएकी हुन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा हिजो आयोजित एक कार्यक्रममा युवा परिषदका अध्यक्ष हैसियतले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री परिषदका संरक्षक एवं प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन हस्तान्तरण गरेका थिए। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले भने, युवा शक्तिमा अहिले बेचैनी र विचलन जस्तो देखिएको छ, नत्र भदौ 23 र 24 को घटना किन हुन्थ्यो र युवामा यस्तो तागत हुन्छ, राज्यले सही वातावरण बनाउन सके मुलुक बन्छ, नत्र विचलन र विद्रोह जन्मिन्छ। युवामा सुधार आउने ल्याउने र रचनात्मक मार्गतर्फ डोहोर्याउने कर्तव्य राज्यकै हुने उनको भनाइरहेको छ। युवालाई सही बाटोमा लगाउन सकिन्छ, खेलकुद, सामाजिक सेवा र रचनात्मक कामका लागि अग्रसर बन्नुपर्दछ उनले बताएका छन्। युवा मन्त्री बब्लु गुप्ता एकदमै तेजिलो हुनुहुन्छ, समाज सेवामा पनि काम गर्दै हुनुहुन्छ। युवालाई कसरी परिचालन गर्ने भनेर परिषदमा पनि योजना राम्रो ल्याउनु हुँदैछ। हालसालै बनेको युवा नीतिले 18 देखि 35 वर्ष उमेर समूहको जनसङ्ख्यालाई युवामा परिभाषित गरेको छ। त्यसैले उनले भनिन्, बब्लु गुप्ताको तारिफ गर्दै प्रधानमन्त्रीले युवालाई सम्हाल्न हामीले बलियो मन्त्री पठाएका छौँ भने। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोग नेपालले हिजो नेपाली कम्युनिस्ट पार्टीलाई दल दर्ताको प्रमाणपत्र प्रदान गरेको छ। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सहित 12वटा वाम समूह मिलेर गठबन्धन गरेको नेपाली कम्युनिस्ट पार्टीलाई निर्वाचन आयोगले हिजो दल दर्ताको प्रमाणपत्र प्रदान गरेको सो पार्टीका नेता लीलामणि पोखरेलले जानकारी दिएका छन्। गत कार्तिक 19 गते माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी लगायतका पार्टीहरूबीच एकताको घोषणा गर्दै नयाँ पार्टी गठन गरिएको थियो। उक्त पार्टीको संयोजक कमल दाहाल प्रचण्ड रहेका छन्। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकेको छ। त्यसका लागि दल दर्ता र प्रमाणपत्र लिनुपर्ने समयसीमा कार्तिक 30 गतेसम्म रहेको छ। त्यसैले दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीलाई आयोगले दल दर्ताको प्रमाणपत्र दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता मतदाता नामावली भर्ने तथा नामावली सङ्कलनको म्याद 5 दिन थप गरिएको छ। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनका लागि 5 दिन म्याद थप गरेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै मतदाता नामावली सङ्कलनका लागि थप 5 दिन समय थप गरिएको जानकारी दिएको हो। यसअघि दर्शक महानुभावहरू, नेपाली जनताहरूले गुनासो गरेपछि सरकारले यस्तो व्यवस्था गरेको हो। यसअघि यही कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ताको समयसीमा निर्धारण गरिएको थियो। म्याद थपिएसँगै अब मङ्सिर 5 गतेसम्म मतदाता नामावली दर्ता गर्न सकिने आयोगले जनाएको छ। यसअघि हिजै प्रधानमन्त्री सुशीला कार्कीले आयोगलाई मतदाता नामावली सङ्कलनका लागि म्याद थप्न आग्रह गरेकी थिइन्। जवाबमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोग सकारात्मक रहेको र 5 दिन थप म्याद गर्न सकिने जानकारी दिएका थिए। सोही अनुसार थप म्याद गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धनुषामा गोली हानी वडा अध्यक्षको हत्या गरिएको छ। हत्या घटनामा संलग्न प्रहरी नै रहेको जानकारी प्राप्त भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 1 का वडाध्यक्ष बिन्देश्वर यादवको गोली प्रहार गरी हत्या गरिएको छ। शुक्रबार साँझ अपरिचित व्यक्तिले गोली प्रहार गरी यादवको हत्या गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक गणेश बमले जानकारी दिएका छन्। यद्यपि दर्शक महानुभावहरू, सो हत्या प्रहरीले नै अर्थात् बिदामा गएको बेलामा हत्या गरिएको भन्ने समाचारहरू बाहिरिएका छन्। प्रहरीका अनुसार गोली प्रहारबाट गम्भीर घाइते वडा अध्यक्ष यादवलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याइएको थियो। अस्पताल ल्याउने बित्तिकै चिकित्सकले उनलाई मृत घोषित गरेका थिए। वडा अध्यक्ष यादवको हत्याको आरोपमा धनुषा प्रहरीमा कार्यरत गाउँकै शम्भु यादवलाई पक्राउ गरिएको बताइएको छ। गाउँमा श्रद्धाको भोजमा दुई पक्षबीच भएको विवाद मिलाउन गएका वडाध्यक्षको हत्या गरिएको स्थानीयले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। स्वास्थ्य उपचारका लागि भन्दै पत्नी आर्जु राणा सहित कार्तिक 10 गते सिङ्गापुर गएका देउवा दम्पति शुक्रबार स्वदेश फर्किएका हुन्। गत भदौ 24 गते जेनजी आन्दोलनमा प्रदर्शनकारीहरूको कुटपिटमा देउवा दम्पति घाइते भएका थिए। नेपालमा उपचार गराएपछि उनीहरू असोज 24 गते सार्वजनिक भएका थिए। काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा सहभागी भएका देउवाले कार्यवाहकको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पेर थप उपचारका लागि सिङ्गापुर गएका थिए। महाधिवेशन नियमित कि विशेष निर्वाचन अघि कि पछि भन्ने विषयमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अनिर्णित बनिरहेको छ। दिनौं केन्द्रीय कार्य समितिको बैठक बसे तापनि विभिन्न प्रस्तावका कारण नेताहरू निर्णयमा पुग्न सकिरहेको अवस्था छैन। देउवाको आगमनसँगै केन्द्रीय कार्य समितिको बैठकले ठोस निर्णय गर्ने नेताहरूले विश्वास व्यक्त गरेका छन्। सम्भवतः मङ्सिर 1 गतेका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठकमा सभापति देउवा पनि सहभागी हुने नेताहरूको बुझाइरहेको छ। शेरबहादुर देउवा राति नै सिङ्गापुर उडेका थिए र राति नै फर्किएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री र सचिवलाई राखेर प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नगर, जनताका लागि काम गर भनेकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटको कार्ययोजना कार्यान्वयनको समीक्षा भएको छ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री महावीर पुन, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, मुख्य सचिव एकनारायण अर्यालका तथा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशीला ग्यावाली विभिन्न मन्त्रालयका सचिवालयका अधिकारीहरूको उपस्थितिमा समीक्षा बैठक बसेको थियो। प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले समीक्षा सम्बन्धी प्रस्तुतिकरण दिएका थिए। उनको प्रस्तुतिपछि सहभागी मन्त्री, सचिव तथा अन्य पदाधिकारीहरूले आफ्नो टिप्पणी र सुझाव दिएका थिए। बैठकको अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीले हालसम्मको कार्य प्रगति सन्तोषजनक नभएकाले अझै गति बढाएर काम गर्न निर्देशन दिएकी हुन्। उनले पछिल्लो राजनीतिक परिवर्तन र नयाँ पुस्ताको भावना अनुसार कार्यशैली पनि परिवर्तन गर्नुपर्ने बताएकी हुन्। आम जनताको असन्तुष्ट व्यक्त हुनुको प्रमुख कारण देशमा व्याप्त विभिन्न प्रकारको भ्रष्टाचार र देशको विकासका देखिएका गतिहीन र सुस्तता नै हो। प्रधानमन्त्री कार्कीले भने सरकारी संयन्त्र रहेको अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि माननीय मन्त्रीज्यूहरू र सचिवज्यूहरू लगायत प्रशासनिक नेतृत्वको अहम भूमिका हुन्छ। आफू स्वच्छ रहन र आफ्नो निकायमा स्वच्छता प्रवर्धन गर्न जिम्मेवारी भएर लाग्न म यहाँहरूलाई निर्देशन गर्न चाहन्छु, उनले बताएकी छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नगर, जनताको लागि काम गर भनेर निर्देशन दिएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता घनश्याम भूषालको नयाँ पार्टीको नाम वामपन्थी नेकपा वामपन्थी केन्द्र भएको छ। घनश्याम भूषाल निकट नेताहरूले नयाँ राजनीतिक दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी वामपन्थी केन्द्र नाम राखिएको दलको दर्ता निवेदन कार्तिक 23 गते नै आयोगमा परेको खुलेको छ। आयोगमा बुझाइएको निवेदनमा पार्टीको नेतृत्व राजकुमार कश्यपतिले गर्ने उल्लेख गरिएको छ। स्रोतका अनुसार यो दल दर्ता प्रक्रियाको संयोजन घनश्याम भूषाल निकट विजय पौडेल हुनेछ। यद्यपि आयोगमा पेश भएको केन्द्रीय समितिको सूचीमा पौडेल र नेता भूषालको नाम समावेश छैन। दल दर्ता प्रक्रियामा संलग्न एक नेताले निवेदन दिइसकेको र यसबारेमा 2 दिनपछि औपचारिक रूपमा सार्वजनिक निर्णय भइरहने जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने जनार्दन शर्मा समूहको दल दर्ताका लागि आयोगमा निवेदन परेको छ। चुनाव चिन्ह 3 पात प्रस्ताव गरिएको छ। दर्शक महानुभावहरू, तत्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको संरक्षणमा स्थापना गरेको प्रगतिशील नागरिक पार्टीले 25 सदस्यीय केन्द्रीय समिति सहित पार्टी दर्ताका लागि निवेदन आयोगमा निवेदन दिएको छ। सबिन सिग्देल अध्यक्ष रहने गरी र निर्वाचन चिन्ह 3 पात प्राप्त प्रस्ताव गर्ने हिजो दल दर्ताका लागि निवेदन दिएको हो। सो पार्टीको उपाध्यक्ष यमुना पुडासैनी र युगल ढकाल, महासचिव सुरेन्द्र प्रसाद केसी, सचिवमा नवीन कुमार शाह, चन्द्रकला बास्तोला, सुशीला महतो र सचिव सुवेक्षा श्रेष्ठ, कोषाध्यक्ष राधिका नेपाली रहेका छन्। दर्शक महानुभावहरू, निर्वाचन चिन्ह 3 पात प्रस्ताव गर्दै यही 29 कार्तिकमा आयोगमा निवेदन पेश भएको बताइएको छ। तर दर्शक महानुभावहरू, आज दलको नाम संशोधन गर्दै केन्द्रीय समितिमा रहेकाले सङ्घात गरी पुनः दर्ताका लागि निवेदन दिएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पुराना दल पुराना पार्टीहरू भट्टाभट फुटिराखेका छन् र दर्शक महानुभावहरू, यति बेला नयाँ दलहरू पनि दर्ता गर्ने प्रक्रिया अगाडि बढिराखेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन प्रहरीले भट्टाभट जेनजी आन्दोलनमा अपराध गरेको भन्दै पक्राउ गरेको छ। भदौ 24 गतेको तोडफोड र आगजनीमा संलग्न 28 जना चितवन प्रहरीको नियन्त्रणमा रहेका छन्। जेनजी आन्दोलनमा चितवनका विभिन्न सरकारी, निजी तथा व्यावसायिक भवनमा आगजनी तोडफोडमा संलग्न मध्ये प्रहरीले पहिचान र पक्राउ गरेका केही व्यक्ति एकभन्दा बढी अपराधमा संलग्न गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले तोडफोडमा संलग्न भएका भिडियोका अध्ययन गरी पक्राउ गरेका मध्ये 7 जना व्यक्ति पहिले नै विभिन्न मुद्दामा चितवनकै प्रहरी कार्यालयमा मुद्दा चलाएर सजाय भुक्तान गरेका व्यक्ति रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको एनपिएल अब सिजन 2 सुरु हुँदैछ। एनपिएलका लागि 4 विदेशी कमेन्टेटरहरू भित्रिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले मङ्सिर 1 देखि 27 गतेसम्म हुने Nepal Premier League NPL season 2 का लागि 4 विदेशी कमेन्टेटर भित्राएको छ। क्यानले शुक्रबार नेपाल प्रिमियर लिगको अफिसियल पेज मार्फत 4 विदेशी कमेन्टेटरको नाम सार्वजनिक गरेको छ, जसमा 3 कमेन्टेटर पहिले सिजनकै दोहोरिएका छन् भने एउटा नयाँ कमेन्टेटर हुन्। अमेरिकाका एन्ड्रु लेन्ड्स नेपाल क्रिकेटका चर्चित कमेन्टेटर हुन् भने उनले नेपालका अधिकांश खेलहरूमा कमेन्टेटर गर्दै आएका छन्। एन्ड्रु सहित एचडी क्र्यामम्यान, मिखाइल वाफसनी र फजल आर खलिललाई क्यानले कमेन्टेटरको लागि भित्राएको हो। एन्ड्रु अक्रम्यान र मिखाइलले पहिले एनपिएलमा कमेन्टेटर गरेका थिए। अक्रम्यान दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर खेलाडी समेत हुन्। उनले दक्षिण अफ्रिकाबाट सन् 1998मा टेस्ट क्रिकेट समेत खेलेका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन पछिको सरकारलाई अराजक सरकार भनेका छन्। अराजकताबाट जन्मिएको यो सरकारले लोकतान्त्रिक हुनै नसक्ने अध्यक्ष ओलीको आरोप रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको वर्तमान सरकार लोकतान्त्रिक हुन नसक्ने बताएका हुन्। भदौ 23 र 24 गतेको विधिवंशबाट गठन भएको गैर लोकतान्त्रिक सरकारबाट लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्न नहुने ओलीको भनाइरहेको छ। नेकपा एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार राति भर्चुअल सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अलोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यास्पद भएको ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको अवस्थामा नेताहरूलाई स्थान हद तोकेर चुनावको मञ्चन गर्नु जनता झुक्क्याउने खेल मात्र भएको उनले बताएका छन्। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ। जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने अध्यक्ष ओलीले भने सरकारप्रति ओली आक्रोश पोख्दै भने राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको हो। अध्यक्ष ओलीले एमालेमाथि जेनजीका नाममा भएको आक्रमण निस्तेज पार्ने भन्दै राष्ट्रियता, राष्ट्रहित, विकास र समृद्धिका कामबाटै जवाब दिने दावी गरेका छन्। त्यसक्रममा अध्यक्ष केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि नेकपा एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएको एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री सहित 7 जना मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जनाको भने बाँकी रहेको छ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको 10 सदस्यीय मन्त्री परिषदका 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जना मन्त्रीहरूले बुझाउन बाँकी रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बाँकी 7 जना सदस्यको सम्पत्ति विवरण प्राप्त भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भए। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रधान निर्देशक कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भए। भौतिक पूर्वाधार र यातायात र सहरी विकास मन्त्री भए। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भए। यी 3 जना मन्त्री भएको 61 दिन, भदौमा 2 दिन, असोजमा 31 दिन, कार्तिकमा 18 दिन भयो। यी मध्ये गृहमन्त्री अर्याल, अर्थमन्त्री खनालले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाएका छन्। तर ऊर्जा मन्त्री कुलमान घिसिङले सम्पत्ति विवरण नबुझाएको भने तापनि उनले पनि बुझाएका छन्। प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत अनुल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, न्याय कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएका थिए। महावीर पुनले शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको जिम्मेवारी पाएका थिए। मदन प्रसाद परिवार कृषि तथा पशुपक्षी विकास मन्त्री बने। जगदीश खरेल संचार तथा सूचना प्रविधि मन्त्री बने भने यी 4 जना मन्त्री बनेको 54 दिन, असोजमा 26 दिन र कार्तिक 28 दिन भयो। यीमध्ये संचार मन्त्री खरेलले सम्पत्ति विवरण बुझाउन बाँकी रहेको समेत बताइएको छ। यता दर्शक महानुभावहरू सँगै नबुझाएर कुलमान घिसिङले सम्पत्ति विवरण बुझाएका हुन्। यसअघि दर्शक महानुभावहरू सरकारका केही मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएपछि ऊर्जा मन्त्री कुलमान घिसिङले पनि सम्पत्ति विवरण बुझाएका छन्। मन्त्री घिसिङले शुक्रबार प्रधानमन्त्री कार्यालयमा सम्पत्ति विवरण बुझाएका हुन्। प्रधानमन्त्री सहित मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाएको भन्दै आलोचना भएको थियो। तर दर्शक महानुभावहरू अब आलोचकको मुखमा बुझो लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसमा तमसा देखिएको छ। सभामुखले 5 सांसदलाई पदमुक्त गर्ने निर्णय गरेसँगै उपसभामुखले बदर गरिदिएकी छन्। नेकपा एमालेका सरोज कुमार यादवको छापामार शैलीमा मुख्यमन्त्री नियुक्तपछि मध्य प्रदेशमा राजनीतिक विवाद थप उत्कर्षमा पुगेको छ। बिहिबार 7 दलले पद अनुकूल आचरण नगरेको भन्दै सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि सभामुख मण्डलले लगातार 10वटा बैठकमा उपस्थित नभएको भन्दै 5 सांसदलाई पदमुक्त गरेको सूचना टाँस गरेर काउन्टर दिएका थिए। पदमुक्त हुनेहरूमा उर्मिला देवी सिंह, मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवार रहेका थिए। दर्शक महानुभावहरू, तर सभामुख मण्डलको उक्त निर्णय अवैध भएको भन्दै उपसभामुख बबिता कुमारी राउत ईश्वरले दर्शक महानुभावहरू बदर गरेकी हुन्। उनले 5 जना सांसदलाई पदमुक्त गर्ने सभामुखको निर्णय प्रतिशोध स्वरूप भएको भन्दै बदर गरेको अर्को सूचना जारी गरेकी छिन्। दर्शक महानुभावहरू, मधेसमा नाटक देखिएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले फरक खालको राजनीतिक अभियान सक्रिय हुने भन्दै पार्टी परित्याग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परिवारले पार्टी परित्याग गरेपछि यतिबेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। उनले कार्यवाहक सभापति र महासचिवलाई इमेल मार्फत राजीनामा पठाएर आजकै मितिदेखि साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्यसम्म नरहने निवेदन गर्दछु, राजीनामा पत्रमा भनिएको छ। नेता परिवारले निरन्तर पार्टीमा विचारको बहस गरे तापनि त्यसलाई स्थापित गर्न नसकेको उल्लेख गरेका छन्। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको उनले दुखेसो व्यक्त गरेका छन्। भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ता जेनजीको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतलाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथा अवस्थामा अब नेपाली राजनीतिक अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको बताइएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसका लागि हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा अवस्था आएको छ भन्ने उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच सन्तोष परिवारले पार्टी छोडे लगत्तै गणेश कार्कीले आफ्नो फेसबुक स्ट्याटसमा आक्रोश पोखेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा ठूलो विवादको संकेत देखिएको छ। शुक्रबार मात्रै पार्टीका निवर्तमान सांसद एवं विघटित प्रतिनिधि सभामा दलको प्रमुख सचेतक रहेका सन्तोष परिवारले साधारण सदस्य समेत नरहने गरी पार्टी छाडेका छन्। उनले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई राजीनामा बुझाइसकेका छन्। समस्याहरू गल्छी भन्दा गहिरा हुन्छन्। खतराको झण्डा उठाउनेहरूलाई नै दुश्मन ठानिन्छ।